विकास क्षेत्रको जनकपुर अञ्चल दोलखा जिल्लामा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। सदरमुकाम चरिकोटबाट करिब 15 किलोमिटर उत्तर कालिन्चोक गाविसमा अवस्थित यो मन्दिर 3842 मिटरको उचाइमा रहेको छ। कालिन्चोक भगवती, काभ्रेपलाञ्चोक भगवती, काठमाडौँको शोभा भगवती र अन्य भगवती समेत 7 भगवती दिदीबहिनी हुन् भन्ने किंवदन्ती रहेको छ। कालिन्चोक डाँडाबाट मनोरम रोल्पालिङ हिम श्रृङ्खला, गौरीशङ्कर हिम श्रृङ्खला र मनोरम प्राकृतिक दृश्यहरूको अवलोकन गर्न सकिन्छ। जनै पूर्णिमा, दशैं, चैते दशैंमा भक्तजनहरूको ठूलो भिड लाग्ने गर्दछ। यो हिन्दूहरूको लागि एक प्रसिद्ध तीर्थस्थल हो। भगवतीको मन्दिर पुग्न निकै कठिन भएको हुँदा त्यहाँ जानको लागि अहिले केबुल कारको निर्माण भएको छ। केबुल कारबाट ओर्लेपछि 10-15 मिनटको पैदल यात्रापछि कालिन्चोक भगवतीको मन्दिर पुगिँदो रहेछ। मन्दिरमा अवस्थित एकदमै उच्च स्थानमा रहेको हुँदा गर्मीको समयमा पनि सधैँभरि चिसो र हुस्सु ढकमक्क लाग्दो रहेछ। कतिपय शारीरिक कमजोर भएकाहरूलाई भने लेक लाग्ने हुँदा अलि जोखिम पनि हुँदो रहेछ। कसैलाई लेक लाग्यो भने टिमुर, लसुन, अदुवा जस्ता घरेलु औषधि प्रयोग गरेको अवस्थामा श्वास प्रश्वासमा सहजता हुँदो रहेछ। अर्को कौतूहलको विषय भनेको त्यति अग्लो पहाडको टुप्पोमा करिब 3842 मिटर उचाइमा रहेको मन्दिर त्योभन्दा माथि कुनै ठाउँ नै देखिँदैन। त्यहाँ कसरी पानीको कुण्ड भयो धेरैलाई आश्चर्य लाग्नु स्वाभाविक नै हुन आउँछ। कुण्ड पनि मुख्य मन्दिरको बीच भागमा रहेको छ। कसैले जल मागेमा लामो लौरीमा भाँडो अड्याएर पुजारीले जल उभाएर दिँदा रहेछन्, तर कुण्ड भने देखिँदो रहेनछ। कुण्डको खाली मुख भने